छन्, देशको माटो बोल्छन्। यहाँ देशको माटो बोल्ने को छ? यहाँ त आफ्नो पार्टीको कुर्सी बोल्नेहरू छन्, पार्टीको आवाज बोल्नेहरू छन्, पार्टीका व्यक्तिलाई पदमा राख्नुपर्छ भनेर बोल्नेहरू छन्। देशको माटो बोल्ने मान्छे जान्थे। तपाईँको चाहिँ होइन मेडिकलमा तपाईको एकदम एक्सपर्ट भएको व्यक्तिलाई तपाईँ लिएर जानुहोस्, त्यहाँ मेडिकलको सन्दर्भको कुराहरू बोल्थे। तपाईँ चाहिँ शिक्षा क्षेत्रका मान्छेलाई लानुहोस्, तिनीहरू बोल्थे। व्यावसायिक क्षेत्रका मान्छे लानुहोस्, तिनीहरू बोल्थे। यातायात क्षेत्रका मान्छे लानुहोस्। त्यो पो खोज्या हो त राष्ट्रिय सभा भनेको। तर हामीले के गर्यौँ? भागबन्डा गर्यौँ। राष्ट्रिय सभामा भागबन्डा गरेर अझ निर्वाचन गर्यौँ। पुरै सबै उसले मत हाल्ने। हे भगवान, कहीँ नभएको जात्रा हामी देखाइराखेका छौँ। अनि भन्नुहोस् त कसरी हामीले विकास गर्छौँ? कल्पनै नगर्नुहोस्। यो मौजुदा अवस्थामा विकास।